ढिलाइ नगरिकन पार्टीको औपचारिक कार्यक्रम सुरु गर्नको लागि हाम्रो प्रान्तीय कमिटीका उपसंयोजक कमरेड शेरखान दाई हुनुहुन्छ। तपाईँ हामी सबैले टोले भनौँ, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, वीर शहीद अमर रहन्, वीर शहीद अमर रहन्, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। अन्तमा जातिवादी, क्षेत्रवादी, विखण्डनवादीमा लाग्नु पाप हो। अझै पनि झुक्क्याएर रहनुभएको छ भने माओवादीमा लाग्नु अभिशाप हो, काङ्ग्रेसमा लाग्नु पाप हो, एमालेमा लाग्नु खनिकार हो भन्दै म माइक्रोफोन तपाईँमा हस्तान्तरण गर्दछु।
नेकपा एमालेको मेची महाकाली राष्ट्रिय अभियान आज 21 फागुन 43औं शहीद दिवसको अवसर पारेर काँकरभिट्टाबाट सुरु भएको छ। त्यो र्याली मेचीदेखि महाकालीसम्म आजदेखि शुभारम्भ भएर चैत्र 5 गतेसम्म हजारौँ नेता कार्यकर्ताहरू सहभागी बनेर गाउँ गाउँ र बस्ती बस्तीका नागरिकहरूलाई, सहरका नागरिकहरूलाई संविधानको कार्यान्वयन, राष्ट्रिय एकता र सद्भाव, समृद्धि, मेलमिलाप, हिमाल पहाड तराई कोही छैन पराई भन्ने सन्देशका साथ हाम्रो अभियान चलिरहेको छ। अहिले विर्तामोडको केन्द्रमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू यो मञ्चतर्फ आउँदै हुनुहुन्छ। हामी झापालीका छोरा कमरेड केपी ओली, उहाँलाई हार्दिक हार्दिक स्वागत छ, सम्मान छ। हामी सबैको तर्फबाट हार्दिक अभिवादन छ कमरेडलाई। कमरेडलाई अर्को भागमा हामी सबै झापालीहरूको यो विर्तामोडको प्राङ्गणमा हार्दिक स्वागत र सम्मान छ। कमरेडलाई आसन ग्रहणको लागि, यो कार्यक्रमको प्रमुख आतिथ्यको लागि आयोजक नै हुनुहुन्छ। हार्दिक हार्दिक स्वागत छ, सम्मान छ कमरेडलाई। आदरणीय कमरेडहरू, हाम्रो र्याली पूर्वबाट आइरहेको छ र आउने क्रम जारी छ। म यो कार्यक्रमलाई, बाँकी कार्यक्रमलाई अगाडि बढाउन हाम्रा पार्टीका जिल्ला अध्यक्ष कमरेड चिन्तन पाठकलाई हार्दिक अनुरोध गर्दछु।